विवाह गर्नु अघि, सम्बन्ध साइनो गाँस्नु अघि राम्ररी सावधान भएर विचार गरेर मात्रै सम्बन्ध गाँस्नुपर्छ। अन्यथा तपाईँ चाहिँ नि विवाह गरिसकियो, साइनो गाँसिसकियो, अन्तिममा चाहिँ डिभोर्स हुने, सम्बन्ध बिग्रने, घरमा दिनदिनै कलह हुने, मुद्दा मामिला पर्ने, यत्तिकै चाहिँ वाद विवाद परिरहने, कुरै सुन्न मन नलाग्ने यस्ता विविध समस्याहरू आइरहन्छन्। तपाईको यदि शत्रु राशिसँग विवाह भएको छ भने, यदि तपाईको ठिक आफ्नो जन्म राशिबाट 6 नम्बर, 8 नम्बर अथवा 12 नम्बरको राशिसँग यदि विवाह भएको छ भने बुझ्नुहोस् है। अब यहाँ सुन्नुहोस्, मेष राशिको मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, छैठौं राशि कन्या राशि। तपाईको कन्या राशिसँग यदि मेष राशिको विवाह सम्बन्ध गाँसिएको छ, पार्टनर भएको छ, सम्बन्ध साइनो गाँस्नु भएको छ भने तपाईको कुनै पनि हालतमा सम्बन्ध अन्तिम बिन्दुसम्म जान सक्दैन। मेष राशि यसै पनि आगो जताउने खालको राशि, म जान्ने छु, म सुन्ने छु, मैले बोलेको कुरा हुनै पर्छ हैन, एकदम चाहिँ भेडो टाइपको आफू आफ्नो कुरा लाइलाइती गर्ने तपाईको स्वभाव छ। त्यही कारणले गर्दाखेरि तपाईको सम्बन्ध तपाईको कन्या राशिसँग हुनै सक्दैन। कन्या राशि फेरि बोलेर आफ्नो कुरालाई जित्न खोज्ने खालको स्वभाव, मैले गरेको एकदम ठिक छ हैन, दुईटैको कुरै मिल्दैन कि हैन। तपाईको दिनमा होस् अथवा साँझमा होस्, रातिमा होस् अथवा जतिखेर सुकै होस्, यसो नबोल्दासम्म ठिक छ, बोलेपछि भ्याइयो कुराकानी, बोलेपछि केही न केही केही न केही टर्चर भइरहन्छ हैन। ए भगवान, कहाँ जाने होला, के गर्ने होला, अब कसरी जीवन बाँच्ने होला, यस्तो मान्छेसँग मेरो विवाह भयो। तपाईलाई चाहिँ शिरमा हात राखेर, पुरपुरमा हात राखेर तपाईँ रुने मात्रै हो, त्यहाँभन्दा अरू कुनै विकल्प छैन। आफ्नो जन्म राशिबाट तपाईको 6, 8 र 12 नम्बरको राशिमा तपाईको सम्बन्ध गाँसिएको छ भने कुनै पनि हालतमा तपाईको सम्बन्ध टिक्छ भनेर चाहिँ धर्मशास्त्रले यानि ज्योतिष शास्त्रले बताएको छैन। यो कुरा तपाईले विचार गर्नुपर्छ। भाग्यमा लेखिएको कुरा तपाईले भोग्नुपर्छ, सही हो। तर तपाईको चिनामा दुईटा विवाहको योग, दुईटा चाहिँ घरबारको योग छ भनेदेखि त तपाईले स्वयं सिद्ध त्यो भोग्नु नै पर्छ। तर पनि तपाईले जानी जानी शत्रुसँग सम्बन्ध गाँस्दै हुनुहुन्छ भनेदेखि त्यो शत्रुसँगको सम्बन्ध तपाईको धेरै बेरसम्म टिक्दैन। यो कुरा पनि तपाई बुझिराख्नुहोस्।